दशैंमा जुवातास खेल्ने र खेलाउने समूह सक्रिय बन्दा प्रहरीले पनि निगरानी बढाएको छ। घर, होटल तथा कतिपय स्थानमा लुकेर जुवा खेल्ने र खेलाउने समूह सक्रिय भएपछि प्रहरीले निगरानी बढाएको हो। केही दिन यता प्रहरीले जुवातास खेलिरहेको अवस्थामा जुवा खालबाटै पक्राउ गर्ने क्रम पनि बढेको छ। दशैंमा मनोरञ्जनका लागि तास खेल्ने चलन छ। कहिले तास नछोएकाहरू पनि यति बेला खेल्न तम्सन्छन्। सबैजना आफन्त, इष्टमित्र, नातागोता भेट भएको बेला दशैंमा जुवातास खेल्नेमाथि प्रहरीले कारबाही गर्ने चेतावनी दिएको छ। नेपालको कानुनले जुवातास खेल्न प्रतिबन्ध गरेको भन्दै कसैले जुवातास खेलेको पाइए कानुनले भने बमोजिम कारबाही गर्ने प्रहरीको चेतावनी छ। चाड मान्न अन्य विकल्प भएको भन्दै रमाइलोका लागि जुवातास नखेल्न प्रहरीले सावधान गराएको छ।
चाडपर्व भनेको चाहिँ यो मापसे गरेर लापसे गरेर जुवाहरू ठुल्ठुला घरै ठुलो परिमाणमा सम्पत्ति हार जित हुने गरेर गर्ने पर्व होइन। वास्तवमा भने यो त रमाइलो परिवारहरूसँग बसेर आफ्नो धेरै समयदेखि बिछोड भएको परिवारसँग सँगै बसेर सबैले रमाइलो गर्ने हो। सबैलाई रमाइलो गर्दा के उपयुक्त हुन्छ, कसरी गर्दा राम्रो हुन्छ त्यो हो, न कि विदेशबाट आएको छ भने चाहिँ कहाँ कहाँ बिदाबाट आएको छ भने चाहिँ खाएर ढलेर गरेपछि त्यो किसिमको चाडपर्व होइन। चाडपर्व चाहिँ परिवारसँग सबैले उल्लासमय रूपमा मनाउने हो र त्यही नै हाम्रो अनुरोध हो।
जुवातास खेलेपछि या त जित हुन्छ या त हार। जित भएमा फेरि खेलौँ खेलौँ लाग्छ, एक प्रकारको उत्साह जाग्छ। त्यसैगरी हार भए पनि फेरि खेलौँ लाग्छ, ताकि पुनः खेलबाट जितेर अघिल्लो घाटा पूर्ति गर्न सकियोस्। हारे पनि वा जिते पनि खेलौँ खेलौँ लागिरहन्छ। यस खेलमा रहस्य र रोमाञ्चकता हुन्छ, जसले मान्छेलाई तानिरहन्छ। यो अवस्थाले मान्छेलाई जुवातासको लत लाग्छ। त्यसैले जुवातास नखेल्न प्रहरीले सावधान गराएको हो। प्रहरीले जुवातास खेल्ने विरुद्धको एक्सन बोल्नुभन्दा पनि व्यवहारमा देखाउने बताएको छ। प्रहरीको पोसाक लगाएका हरेक प्रहरीले यस्ता कार्य विरुद्ध एक्सनमा उत्रिने चेतावनी दिएको छ।
जब उसले युनिफर्म लाउँछ उसले चाहिँ आफ्नो व्यक्तिगत स्वतन्त्रता छोडेर आफ्नो ड्युटीमा कर्तव्य उसले आफ्नो निर्वाह गर्छ र यो कति छन् भन्ने कुरा किसिमको होइन, उसको चाहिँ पछि रिजल्टले देखाउने हो होइन। पहिले यति छु भनेर भन्नुभन्दा नि पछि उसले रिजल्ट कस्तो देखाउँछ त्यो अनुसार मूल्याङ्कन हुन्छ। र यसमा चाहिँ सबै हाम्रो सङ्गठन प्रमुखबाट नै सबै मातहतहरूमा त्यो अनुसारको निर्देशनहरू भएको छ। त्यो अनुसार प्रत्येक यो युनिट प्रमुखहरूले आफ्ना मातहतहरूलाई यो बारेमा एक्टिभ बनाउँछन् र प्रहरी सधैँभरि नागरिकको सेवामा एक्टिभ नै रहिरहन्छ।
जुवातास खेल्दा मनोरञ्जन भन्दा बढी लत बस्दै जान्छ। यस्तोमा मनोरञ्जनका लागि भन्दै खेलेको जुवातास अन्तिममा हार र जितको तनावले मानिसले ठूलो धनराशि हार्न सक्छ। यसले कतिको धन स्वाहा बनाइदिएको छ भने कतिलाई ऋण थप्ने काम गर्छ। त्यसैले पनि दशैंका नाममा रमाइलो भन्दै जुवातास नखेल्न प्रहरीले चेतावनी सहित सावधान गराएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।